साथीहरू, आजलाई भने अर्जुनधारा वडा नम्बर 4 मा अवस्थित रहेको दहिझोडा सामुदायिक वनका अध्यक्ष देवराज बुढाथोकीज्यूसँगको कार्यकालका विषयमा केही कुराकानी र यहाँका आन्तरिक विषयहरू के कस्ता रहेका छन्, यस विषयमा आज यहाँहरूमाझ केही प्रस्तुति लिएर गाउँबेसीको यात्रा उपस्थित भएको छ। देवराजजी, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
हस् त, धन्यवाद।
आजभोलिका दिनहरू यहाँहरू व्यस्त समयको बावजुद कसरी बिताइरहनु भएको छ?
दहिझोडा सामुदायिक वनलाई सामुदायिक वनको रूपमा कसरी परिचित गराउने, यसका संरक्षण र सम्वर्धनका बाटामा कसरी अगाडि बढ्ने, जैविक विविधता लगायत वन्यजन्तुको संरक्षण र संरक्षण कसरी गर्ने र उपभोक्तालाई सहज रूपमा उहाँहरूले पाउने हक अधिकारभित्र रहेका कुराहरू, राज्यले निहित गरेका कुराहरू कसरी सहज रूपमा उपलब्ध गराउने भन्ने विषयमा चिन्तित भएर कार्यहरू अगाडि बढिरहेका छौँ।
देवराज सर, यहाँले आगामी नीति तथा कार्यक्रममा के कस्ता परिकल्पना गर्नुभएको छ र वर्तमानमा पनि केही गर्नुभएको छ भने बताइदिनुहोस् न।
सामाजिक विकास निर्माणको कार्यमा सम्पूर्ण कुरा स्थानीय तहले गर्ने र वनको संरक्षण र सम्वर्धन गर्दै त्यसबाट हामीले उपभोग गर्न पाउने जो विषयवस्तुहरू छन् त्यो चाहिँ हाम्रै सामुदायिक वनका उपभोक्तालाई लगानी गरेर अगाडि बढ्ने र सामुदायिक वनले गर्ने चाहिँ वास्तविक कुरा के रहेछ भने गरिबीका रेखामुनि रहेका मान्छेहरूको जीवनस्तर उकास्नको लागि उहाँहरूलाई व्यावसायिकरण गर्दै उहाँहरूको नेतृत्वमा विकास गराएर अगाडि बढाउने कुरालाई जो सामुदायिक वनले गरिरहेको छ र अहिले पनि हाम्रो सामुदायिक वनको 35% रकम गरिबी न्यूनीकरणमा खर्च विनियोजन हुन्छ, 25% रकम वन विकासमा खर्च गरिन्छ र सशक्तिकरण कार्यक्रममा 15% रकम अनिवार्य रूपमा खर्च गर्नुपर्छ। जस्तो सामुदायिक वनको पूर्ण बजेटको 100%मा 25% रकम वन विकासमा खर्च गर्ने, बाँकी रहेको 75%लाई 100% मानि बढीमा 50%सम्म चाहिँ महिला सशक्तिकरण र गरिबी न्यूनीकरणको पाटोमा काम गर्नुपर्ने जो व्यवधान छ त्यो अनुरूप नै हामीले कामहरू अगाडि बढाइरहेका छौँ। र
यस विषयमा जुन सशक्तिकरण 75% भन्नुभयो, यसलाई 100% मानेर र यसमा के के चाहिँ विषयहरू प्रस्तुत गर्नुभयो त उपभोक्ताको माझमा?
हालसम्म चाहिँ अहिले जो दहिझोडा सामुदायिक वन उपभोक्ता समूहले 2063 सालबाट एउटा हरियाली महिला बचत समूह भनेर जुन समूह गठन गरेको छ, सायद मलाई लाग्छ नेपालमै यो एउटा सामुदायिक वनले गरेको कार्यमध्येको एउटा उदाहरणीय कार्य भएको छ। यसमा 1921 घरधुरीका 1921जना महिला नै जो यसमा सदस्य रहनुभएको छ र अहिले दहिझोडा सामुदायिक वनमा 150% महिलाको उपस्थिति छ भने 50% अहिले त यो कार्य समिति त अहिले त 49% मात्रै पुरुषको उपस्थिति रहेको अवस्था छ। अब यसले तत्काल रूपमा के देखाउँछ भने दहिझोडा सामुदायिक वन उपभोक्ता समूहले 2052 सालदेखि 2082 सालसम्म आउँदाखेरि महिलाहरूलाई नेतृत्व पङ्क्तिमा ल्याउन 100मा 100% भूमिका निर्वाह गरेको हो भन्ने यो पालिको निर्वाचनबाट पनि देखाएको अवस्था छ। वन्य जन्तुहरूलाई र चराचुरुङ्गीहरूलाई चाहिँ उनीहरूलाई आहारको व्यवस्था होस् भन्ने हेतुले आहार विहारसहित चाहिँ वन संरक्षण हुने किसिमका बिरुवाहरूको आज वृक्षारोपण कार्यहरू हामी गरिरहेका छौँ।
अध्यक्षज्यू, आज जुन वृक्षारोपण गरियो, विगतमा पनि चाहिँ जो अघिल्लो समितिले वृक्षारोपणहरू गर्दै आएकै होला र यसको अध्ययन, अनुगमन र संरक्षणको विषयमा चाहिँ के सोच राख्नु भएको छ र विगतमा रोपिएका बिरुवाहरू के कति सुरक्षित छन्, यसको बारेमा जानकारी गराइदिनु।
विगत कार्य समितिहरूले पनि हरेक वर्ष वन संरक्षणको पाटोमा वृक्षारोपण कार्यहरू गरि नै रहनु भएको हो र त्यसमा चाहिँ चरीचरण र यो चैत वैशाखको याममा लाग्ने सुक्खा यामले गर्दाखेरि र जङ्गली जनावरहरूले अलिकति बढीबाट अलिक नोक्सानी पुर्याएको कारणले गर्दाखेरि ती वृक्षारोपणहरू चाहिँ 5-7%सम्म चाहिँ अहिले बचाउ भएको, जस्तो यही घाटगद्दीको वरिपरि पनि रहेका रोपेका आँपका बिरुवाहरू योपालि लटरम्म फलेका थिए, कटहरहरू फलेका थिए। कार्य समितिहरू आउने पाहुनाहरूलाई हामीले यही फलफुलबाट स्वागत गरिरहेको अवस्था पनि हो। आगामी वर्ष हामी फागुन महिनाबाट नै डढेलोलाई नियन्त्रण गर्न र जो रोपेको वृक्षहरूलाई चाहिँ जोगाउनको लागि पानीको व्यवस्था गर्नको लागि हामीले त्यो ट्याङ्करको व्यवस्थापन गरेका छौँ। हामी फागुन महिनाबाटै प्रत्येक हप्ता अथवा दैनिक रूपमै जहाँ पानीको आवश्यक छ त्यो ट्याङ्करद्वारा हामी पानी सिँचित पनि गर्छौँ। भने हामीले अहिले हेरेको दहिझोडा सामुदायिक वनको 1 नम्बर र 3 नम्बर ब्लकको सिमानामा रहेको दहिझोडा खोला, जसको भले घुम्तीमा चाहिँ हामीले एउटा चेक ड्यामको व्यवस्थापन गरेर त्यो चुरे बग्न र पानीलाई रोक्न सक्ने अवस्था भयो भने हाम्रो जो रिचार्ज पोखरी, जहाँ आज हामी त्यो आसपासमा बिरुवा रोपेका छौँ, हाम्रो रिचार्ज पोखरीमा तपाईँको सुक्खा याममा पनि 5 फुट पानी रहेको अवस्था छ।
हामीले अस्ति चैत वैशाखमा गएर पनि त्यहाँ मापन गऱ्यौँ, जब पानी परिरहेको थिएन त्यो अवस्थामा मापन गर्दा पनि त्यहाँ थियो र त्यो पानी चाहिँ हात्तीले आएर खाने, जङ्गली जनावरहरूले खाने, हामीले त्यहाँ सिसी क्यामेराको पनि व्यवस्थापन गरेको थियो। त्यसबाट हात्ती आएर आल खेल्ने अवस्था छ भने अब दिनानुदिन यसरी नै चुरेहरू बग्दै जाने हुन्, बोट बिरुवाहरूको चाहिँ नोक्सान हुँदै जाने अवस्था भयो भने त्यो पोखरी पनि सुक्न सक्छ कि भन्ने हिसाब किताबले चेक ड्यामको लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा पनि पहल गरिसकेको अवस्था छ। हामी निरन्तर रूपमा यसमा लाग्नेछौँ। यसले चाहिँ जङ्गल संरक्षण, पानीको सतहलाई माथि ल्याउने र भविष्यमा गएर जङ्गललाई चाहिने र वन्यजन्तु र चराचुरुङ्गीलाई आवश्यक पर्ने पानीको लागि चाहिँ एउटा दीर्घकालीन रहने भएकोले गर्दाखेरि म यही तपाईँको सञ्चार माध्यमको माध्यमबाट पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई के अनुरोध गर्छु भने यो दहिझोडा सामुदायिक वनले ल्याएको कार्यक्रमलाई उहाँहरूले चाहिँ एकदम मनन गरेर स्थलगत निरीक्षण गरेर अगाडि बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
यहाँले रिचार्ज पोखरीको व्यवस्थापन अनि वृक्षारोपण जो चाहिँ जङ्गली जनावरहरूको लागि चाहिँ आहाराको रूपमा निरन्तर यहाँले आफ्नो कार्ययोजनाहरूमा राख्नुभएको छ। अब यी यात्राहरूमा चाहिँ साथ सहयोग र सद्भावको लागि जिल्ला वन कार्यालय अनि जिल्ला महासङ्घ र सामुदायिक वन बिचको सहकार्य कस्तो रहेको छ?
बडा राम्रो प्रश्न उठाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ स्थानीय महासङ्घहरू र जिल्ला महासङ्घ, जिल्ला वन, सब वन डिभिजन कार्यालय र स्थानीय सामुदायिक वनहरूको चाहिँ सहकार्यमा एकरूपता भएर अगाडि बढेको अवस्था छ। यसमा कुनै दुविधा छैन। हामीलाई सरकारी निकायका मातहतमा रहेका सब वन डिभिजन, जिल्ला वन कार्यालयले पनि आज पनि हामी जो वृक्षारोपण गरिरहेका छौँ यी बिरुवाहरू हामीलाई सब वन डिभिजन कार्यालयले उपलब्ध गराएको छ भने भोलि हामीलाई जिल्ला वन कार्यालयले हात्तीले जो रुचाउने चिज, आहार, आउटेङ्गा र बाँसको बिरुवा उपलब्ध गराउने हुनुभएको छ। आज शनिबार छुट्टीको दिन पर्यो, हिजो हामीले गाडी पठाउन सकेनौँ, भोलि हामी पठाउँदैछौँ। वन्यजन्तु संरक्षणका पाटामा र वन संरक्षणको पाटामा जिल्ला महासङ्घ, स्थानीय महासङ्घ, सामुदायिक वन र जिल्ला वन कार्यालयको एकरूपतामा कुनै किसिमको पनि त्यस्तो दुविधा छ भन्ने मैले चाहिँ बुझेको छैन र सायद यो हुँदैन पनि होला भन्ने मलाई।
अध्यक्षज्यू, अन्त्यमा अब दहिझोडा सामुदायिक वनको केही समय अगाडि वैशाख 26 गते एउटा चाहिँ यस्तो एउटा विषय चाहिँ सार्वजनिक भएको थियो है पत्र पत्रिकाबाट, जो चाहिँ 350 क्युबिक फिट काठ बरामद गरियो भनिएको छ। त्यो बरामद भएको काठको अवस्था कस्तो छ, कहाँ छ र कसरी बरामद गरियो र यो वास्तविक सत्य तथ्य र वास्तविकता के रहेको छ, आम उपभोक्ता र अन्य नागरिकहरूलाई जानकारी गराइदिनु।
धन्यवाद। बडा राम्रो प्रश्न गर्नुभयो, यो एउटा जटिल प्रश्न पनि हो। यसको लागि यहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। वैशाख 26 गते बिहान एउटा हामीलाई खबर आयो कि तपाईँको संरक्षित क्षेत्र, जो हाम्रो उपभोग्य क्षेत्र होइन, हामीले संरक्षण गरेको संरक्षित क्षेत्र 5 नम्बर ब्लकको खुड्किलो भन्ने डाँडामा चाहिँ तपाईँको रुख कटान भएर टुनटुक्रा भएको अवस्था छ भन्ने खबर आएपछि हामीले सम्बन्धित निकाय सब वन डिभिजन कार्यालय, सशस्त्र प्रहरी कार्यालय बेस क्याम्प खुन्नाबाडीलाई जानकारी गराएर त्यहाँका सुरक्षाकर्मीहरूसहित दहिझोडा सामुदायिक वनको नेतृत्वमा हामी त्यस ठाउँमा पुग्यौँ। पुग्दाखेरि त्यहाँ दुईटा रुखहरू ढालिएको रहेछ र समग्र रूपमा ती दुईटा रुख, एउटा चाहिँ प्राकृतिक रूपमै ढलेको रुख र दुईटा चाहिँ ढालिएको रुखहरू त्यहाँ देखा पर्न गयो र त्यसबाट समग्रमा सबै कुराकानी नापजाँच गर्दाखेरि त्यहाँ 300 देखि 350 केजी काठ हो। तर वास्तविक सञ्चार माध्यमहरूमा के आयो भन्दाखेरि बरामद नै गरिएको हो, 350 फुट काठ चाहिँ बरामद गरिएको हो र सामुदायिक वनलाई जिम्मा बुझाएको भन्ने कुरामा चाहिँ हामीलाई के लागेको छ भने बरामद भन्ने शब्द के हो? बरामद भन्ने बित्तिकै जङ्गलमा चाहिँ हामीले बरामद गरेको हो, तर वास्तविक दहिझोडा सामुदायिक वनका कार्यालय सचिव युवराज खड्काले जिम्मा बुझेको काठ चाहिँ तपाईँको हाम्रो कार्यालयमा अहिले पनि सुरक्षित गरेर राखेको छ। 14 केबी फुट जो फेन्टा काठ छ, जो चिर्दै गरेको अवस्थामा तस्करीहरू भागिसकेर चाहिँ त्यहाँ अवस्थित रहेको 14 थान फेन्टा चाहिँ हामीले ल्याएर हाम्रो के अरे अफिसमा सुरक्षित राखेका छौँ। त्यो समाचारलाई पनि पूर्ण रूपमा बर्खिलाप नगरिकन हामीहरू समाचार सम्प्रेषण हुनुपर्छ, सबैको उसमा जानुपर्छ, तर सामुदायिक वनको कार्यालयमै हामीले बरामद गरेर चाहिँ ल्याएको अवस्था होइन, जङ्गलमा बरामद गरेको हो। यही भन्न चाहन्छु।
त्यसलाई आफ्नो जिम्मामा लिने विषयमा चाहिँ अब जसरी सशस्त्र प्रहरी बल खुजनाबारी होइन, चाहिँ सब वन डिभिजन कार्यालय सुरुङ्गा उहाँहरूको समेत उपस्थितिमा यसलाई आम उपभोक्ताको माझमा यहाँले जिम्मा बुझ्ने कार्य गरे चाहिँ कसो होला?
सब वन डिभिजन। अब यसको लागि एउटा प्रक्रियागत रूपमा मैले जिल्ला वन गएर डेपु साहबसँग बसेर छलफल पनि गरेको छु। अब त्यो एकदमै चुलीमा, अप्ठ्यारो ठाउँमा, असुरक्षित र त्यसलाई संरक्षण गर्नको लागि पनि हाम्रा निशस्त्र वन हेरालु साथीहरूले गर्न नसकिने, एकजना दुईजना तिनजना त्यहाँ जानको लागि अप्ठ्यारो परिस्थिति, विकट अवस्था र त्यो चाहिँ अलिकति खतरा, जान सक्दैन, खतरा ठाउँ पनि हो त्यो।
विकट ठाउँ, साधन पनि जाँदैन। अध्यक्षज्यू, अब अन्त्यमा जिज्ञासाको विषय एउटा, आम उपभोक्ता माझमा सुखका दिन त सबैलाई सबैको साथ आवश्यक पर्दैन होइन, दुःखका क्षणहरू जसमा कुनै उपभोक्ता माझ निधन हुन्छ, दुःखद घटना हुन्छ, सदाको लागि कोही बिदा भइरहेको हुन्छ, यस्ता दुःखका घडीमा चाहिँ सामुदायिक वनले कस्तो चाहिँ जो भूमिका निर्वाह गर्छ, दुःखको साथी बन्ने योजनाहरूमा चाहिँ दहिझोडा सामुदायिक वनले कस्तो भूमिका खेल्दै आएको छ बताइदिनु।
तपाईँको दहिझोडा सामुदायिक वन उपभोक्ता समूह 2052 साल भदौ 5 गते स्थापना हुँदा 800 घरधुरी उपभोक्ताबाट सुरुवात भएको थियो र पछि सबै कुरा समेट्दै जाँदाखेरि यो चाहिँ प्राकृतिक वन हो, यहाँ धेरै मान्छेहरू आश्रित छन् भन्ने कुरा लिँदै गर्दै जाँदाखेरि आज 2082 साल हामी असार 14 गतेका दिन आइपुग्दाखेरि आज 1930 घरधुरी उपभोक्ताहरू हामी क वर्गका उपभोक्ताहरू यहाँ आबद्ध छौँ भने अर्जुनधारा नगरपालिकाको साबिक 9 नम्बर वार्ड, अहिले 5 नम्बर वार्डमा जो आबद्ध भएको छ र 7 नम्बर वार्ड ऊ पनि 5 नम्बर वार्डमै आबद्ध भएको छ र अर्जुनधाराको 7 नम्बर वार्डको डाँडा गाउँ अनि कन्काईको 8 नम्बर वार्डको राजमार्गदेखि दक्षिणपट्टिको भाग र 4 पाने 2 को राजमार्गदेखि उत्तरपट्टिका भागहरू ख वर्गमा आबद्ध हुनुहुन्छ। र यसरी तपाईँको हुँदै जाँदाखेरि आज हाम्रो उपभोक्ता क्षेत्रभित्र कोही पनि उपभोक्ताहरूको मरिमराउ भए बापत दहिझोडा सामुदायिक वन उपभोक्ता समूहले तपाईँको के अरे घाटमा गएर दाह संस्कार गर्नको लागि आवश्यक दाउरा निःशुल्क रूपमा उपलब्ध गराएको छ र उहाँ उपभोक्ताले यत्रो समयसम्म यो सामुदायिक वनको लागि then दिनुभयो, आज उहाँ सदाको लागि बिदा भएर गइरहनु भएको छ भने उहाँका परिवारमा जो पीडा र मार्काहरू परिरहेका छन् त्यसलाई मध्यनजर गरेर उहाँका घर परिवारलाई एउटा दुःख साटासाट गर्नको लागि हामी समवेदना पत्रसहित उहाँको घर परिवारमा राहत स्वरूप 7,000 रुपियाँ उपलब्ध गराएर लगभग लगभग 12,500 रुपियाँ बराबरको उहाँको मृत्युवरण गरेको अवस्थामा पनि यो दिने एउटा यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउन सामुदायिक वनले सुरुवात गरेको छ। र त्योभन्दा फाल्टु पनि योपालिबाट के गरिएको छ भने कुनै एउटा उपभोक्ताले घर बनाइरहेको छ, अब यो सामान्य रूपमा उसलाई 5-7 केजी काठ दिएर उसको घर पनि पूर्ण हुँदैन। अनि यो कुरालाई पनि मध्यनजर गरेर यो वर्ष अब आगामी नीति तथा कार्यक्रममा चाहिँ हामीले यही वन पैदावारलाई चाहिँ कसैले पनि घर बनाउँदैछ भने उहाँ ठुलो भव्य 8 तला 10 तलाको घर बनाउनुहुन्छ, दरबारै बनाउनुहुन्छ भने त्यो कुरालाई हामी लिँदैनौँ। र सामान्य रूपमा एउटा एक तला घर बनाउँदाखेरि उहाँलाई चाहिने आवश्यक पर्ने काठ दाउराहरू हामी चिरान गरेर उपलब्ध गराउने हाम्रो योजना बनेको छ र त्यो निर्णय पनि भइवरी टोल भेलाले पनि त्यसलाई अनुमोदन गरिसकेको अवस्था छ।
आगामी
र तत्काल अहिले हामीसँग चाहिँ चिर्ने साधनको व्यवस्थापन नभएकोले गर्दाखेरि अब यो व्यवस्थापन नहुन्जेलसम्मको लागि चाहिँ एउटा दर्ता होला जसलाई वनले नै बकाइदा सञ्चालन वनबाट उहाँले अनुमति प्राप्त गरेर सञ्चालन गरेको मिलसँग समन्वय गरेर हाम्रो काठ चिराको बेलामा उहाँले कुनै पनि काठ चिराउन नपाउने गरी हाम्रा वन कर्मचारीको र सामुदायिक वनका पदाधिकारीको रोबरमा चिरान गरेर लिएर आएर उहाँलाई जुन किसिमको काठ आवश्यक छ त्यही किसिमको काठ दिने प्रावधानलाई अगाडि बढाउने हामीले निर्णय गरेका छौँ।
सञ्चालन।
उपभोक्ता मात्रै नभएर सामुदायिक वन क्षेत्रभित्र कोही गैर उपभोक्ताहरू पनि आउनुभयो, आपतकालीन रूपमा यहाँ मृत्युवरण गर्नुभयो भने उहाँलाई पनि सामुदायिक वनले चाहिँ उहाँलाई दाह संस्कार गर्नसम्म दाउरा उपलब्ध गराएको अवस्था छ अहिलेसम्म र यसलाई पनि हामी निरन्तर गर्नेछौँ।
ल त अध्यक्षज्यू, विस्तृत रूपमा यहाँले आफ्ना यात्राहरूको बारेमा जानकारी गराउनुभयो। दहिझोडा सामुदायिक वनका आम उपभोक्ता माझमा सेवा सुविधा सँगसँगै वन संरक्षणका विषयमा पनि यहाँले जानकारी गराउनु भयो। आगामी नीति तथा कार्यक्रम अझै चाहिँ यहाँले परिकल्पना गरेका जनमुखी जनप्रिय रहून् भन्ने शुभकामना व्यक्त गर्दै जानकारीको लागि धन्यवाद दिँदै आगामी दिनहरूका अन्य कार्यक्रमहरूमा पनि जोडिने प्रतिबद्धताका साथ आजलाई भने बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। जो गाउँबेसी पत्रकारिताबाट अहिले यो पूर्व क्षेत्रमा लोकप्रिय कमाउनु भएको चतुर्भुज थाक्लेज्यू, जो विगत केही समय बचपनमा, अहिले त शनिचरी बजारमा बसे तापनि यही जङ्गलमा कुदी खेली जामुना फडिर खाएको अवस्था, सायद आज तपाईँले यो जङ्गलको वृक्षारोपण कार्यक्रममा आउनुभयो, कतै अँगेरी पनि देख्नु भएन होला, फडिर पनि देख्नु भएन होला, अब देख्नु भएन होला। आगामी दिनमा यो देख्ने पनि हामी अवस्थामा बनाउँछौँ भनेदेखि र अब सामुदायिक वनलाई वास्तविक सामुदायिक वनको रूपमा पहिचान गरेर लिएर जाने कुरामा दहिझोडा सामुदायिक वन लगायत समस्त अर्जुनधारा नगरपालिकामा रहेका 6वटा सामुदायिक वनले एकबद्धता गरेर एक किसिमको एउटा पर्यटनको क्षेत्रमा नै अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ, जसमा अहिले मानव हात्ती स्वअस्तित्वका फोकल पर्सन भिडी गौतमले पनि अस्ति हामीलाई 6वटा सामुदायिक वनलाई भ्रमण लगेर एउटा सचिवालयमा आबद्ध गराउनु भएको छ र मानवसहित यावत पृथ्वीमा बस्ने यो साझा घरमा बस्ने प्राणीहरूको संरक्षणको लागि सामुदायिक वन प्रतिबद्धता जाहेर यो गर्दछ कि आगामी दिनमा यी सबै कुराहरूलाई समेटेर जाने कुरामा सामुदायिक वन प्रतिबद्धता गर्छ भने म आजै एउटा तपाईँकै सञ्चार माध्यमबाट के चाहिँ भन्न चाहन्छु भने आजबाट हाम्रो वृक्षारोपण कार्यहरू अगाडि बढिरहेकोले गर्दा हामीले ठाउँ ठाउँमा चरीचरण निषेधित क्षेत्र भनेर बोर्डहरू टाँगेका छौँ। कृपया गरेर वनको आसपासमा रहनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई आजैबाट या आज भ्याउनु भएन भने भोलिबाट चाहिँ खुल्ला रूपमा जो चरीचरणहरू तपाईँहरूले गराइरहनु भएको छ, गाई भैँसी बाख्रा पाठाहरू, यी कुराहरूलाई चाहिँ अब तपाईँहरूले घरमै बन्देज गरेर गर्नुहोला। र मैले जिल्ला वन कार्यालयमा पनि डेपु साहबसँग बसेर कुरा के गरेको छु भने तपाईँहरूलाई घाँसको आवश्यक पर्छ भने सामुदायिक वनमा आउनु, बसौँ, हामी त्यो क्षेत्र तपाईँहरूलाई घाँस रोप्ने क्षेत्र दिन्छौँ, तपाईँहरूले घाँस रोपेर आफ्नो घाँस लगेर तपाईँहरूले आफ्नो पशुपालित पशु प्राणीहरूलाई खुवाउनु होला र त्यहाँ भएका बिरुवाहरूको पनि संरक्षण गर्नुहोला। यो साझा घर हो, तपाईँ हाम्रो हो। मलाई त तपाईँहरूले एउटा मूल गोठालो बनाएर पठाउनु भएको छ। तपाईँहरूको नीतिअनुसार अगाडि जाने कुरामा भोलि कानुन बमोजिम भइजाँदाखेरि भोलि उपभोक्तामा अलिकति नराम्रो असर पर्ने जाने भएकोले गर्दाखेरि यहाँहरूले बुझिदिनु होला र आजैको दिनबाट यो चरीचरण निषेधित गर्नको लागि घर पालुवा जीवजन्तुहरूलाई थुनेर घरमै बाँधेर राखिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।